सम्पूर्ण शिक्षक सेवा आयोगको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा। आजको भिडियो एकदम महत्त्वपूर्ण छ। मैले 15 देखि 20 वटा एकदम कम्प्युटरको 100% आउने क्वेसनहरू ल्याएको छु। तपाईले आज के छ, सूचना तथा सञ्चार प्रविधि सेट 8 छ है। अस्ति तपाईले 7 वटा सेटसम्म हेर्नुभयो होला भिडियो, हेर्नु भएको छैन भनेपछि तपाईले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ कम्प्युटरको। आज के छ भन्दाखेरि तपाईको सेट 8 बाट छ है। 1 नम्बरमा छ, वर्तमान समयमा सञ्चारको महत्त्व किन बढेको छ? ल, यो क्वेसन आयो भने के गर्नुहुन्छ? वर्तमान समयमा सञ्चारको महत्त्व किन बढेको छ भनेको छ। कमा भनेको छ आवश्यकता सूचना तथा सन्देश प्राप्त गर्न गराउन। खमा भनेको छ तपाईले कक्षामा मेलमिलाप गर्न गराउन। घमा भनेको छ शिक्षक र विद्यार्थीको अन्तर्क्रिया गर्न र घमा भनेको छ माथिका सबै भनेको छ। यसको राइट एन्सर के होला जस्तो लाग्छ? यसको राइट एन्सर रहेको छ तपाईको आवश्यकता सूचना तथा सन्देश प्राप्त गर्न गराउन है। क्वेसन नम्बर तपाईको 2 मा रहेको छ, तार रहित इन्टरनेट सेवालाई के भनिन्छ भनेको छ। तार रहित इन्टरनेट सेवालाई के भनिन्छ भनेको छ। कमा वाइफाई, खमा ADSL, गमा नेटवर्किङ र घमा VoIP भनेको छ। यसको राइट एन्सर हो वाइफाई हो है। क्वेसन नम्बर 3 मा तलका मध्ये कुन सामाजिक सञ्जाल हो भनेको छ। सामाजिक सञ्जाल चाहिँ कुन हो भनेको छ। कमा ट्विटर पनि सामाजिक सञ्जालमै पर्छ, ख फेसबुक पनि सामाजिक सञ्जाल, ग इन्स्टाग्राम पनि सामाजिक सञ्जाल। यो चाहिँ माथिका सबै चाहिँ सामाजिक सञ्जाल हुन् भनेर हामीले बुझ्नुपर्ने कुरा छ है। क्वेसन नम्बर तपाईँको कतिमा छ हामी 4 मा। राष्ट्रिय शिक्षा नीति 2076 ले आइसिटीलाई कसरी विकास गर्ने नीति लिएको छ? ल भन्नुहोस्, राष्ट्रिय शिक्षा नीति 2076 ले आइसिटीलाई कसरी विकास गर्ने नीति लिएको छ भनेछ। कमा शिक्षा प्रणालीको अभिन्न अङ्गका रूपमा स्वीकृत गर्ने, खमा रहेको छ विद्यालय तथा शिक्षण संस्थामा प्रविधिको पूर्वाधार विकास गर्ने, गमा भनेको छ शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर के हो? माथिका सबै is a correct answer छन्। क्वेसन नम्बर तपाईँको 5 मा अफलाइन पद्धतिको प्रयोग कुनको सहयोगले इन्टरनेट बिना गर्न सकिन्छ? तपाईँलाई के भनेछ? अफलाइन पद्धतिको क्वेसन बुझ्ने है। अफलाइन पद्धतिको प्रयोग कुनको सहयोगले इन्टरनेट बिना गर्न सकिन्छ भनेछ। कमा MS word, खमा पावर पोइन्ट, गमा मुभी प्लेयर र घमा माथिका सबै भनेको छ। यो चाहिँ माथिका सबै नै करेक्ट एन्सर हुन्छ है। भिडियो अन्तिमसम्म हेर्नुहोला, महत्त्वपूर्ण क्वेसनहरू छन्, स्किप नगरेर है। क्वेसन नम्बर तपाईँको 1 मा है, सेट 9 क्वेसन नम्बर 1, राष्ट्रिय शिक्षा नीति 2076 है। राष्ट्रिय शिक्षा नीति 2076 को कार्यनीति अनुसार कुन तहदेखि नै आइसिटीलाई शिक्षक सिकाइको माध्यमका रूपमा प्रयोग गरिनेछ भनेछ। कमा रहेको छ प्रारम्भिक तह, खमा आधारभूत तह, गमा माध्यमिक तह र घमा उच्च तह भनेको छ। यसको राइट एन्सर हो प्रारम्भिक तह हो है। क्वेसन नम्बर तपाईँको 2 मा रहेको छ, तलका मध्ये कुन पुस्ताको कम्प्युटर आइसी यानि कि इन्टग्रेटेड सर्क्युटको प्रयोग भएको हो भनेको छ। कमा पहिलो पुस्ता, खमा रहेको छ दोस्रो पुस्ता, गमा तेस्रो पुस्ता, घमा चौथो पुस्ता भनेको छ। यसको राइट एन्सर के हुन्छ? तेस्रो पुस्ता भनेर हामीले बुझौँ है। क्वेसन नम्बर तपाईँको 3 मा दिएका मध्ये सबैभन्दा शक्तिशाली कम्प्युटर कुन हो? दिएका मध्ये सबैभन्दा शक्तिशाली कम्प्युटर कुन हो? कमा सुपर कम्प्युटर, खमा मेन फ्रेम कम्प्युटर, गमा मिनी कम्प्युटर, घमा माइक्रो कम्प्युटर भनेको छ। सबैभन्दा शक्तिशाली कम्प्युटर कुन हो भनिकन सोध्यो भने तपाईँ के गर्नु पर्यो? हाम्रो सुपर कम्प्युटर हो भनेर हामीले गर्नु पर्यो है। क्वेसन नम्बर तपाईँको हाम्रो के रहेको छ 4 मा, ध्यान दिएर हेर्नु होला क्वेसन नम्बर 4 है। तलका मध्ये कुन अहिले पिसीको रूपमा प्रयोग गरिन्छ? पिसी भन्ने थाहा छ त, हाम्रो पर्सनल कम्प्युटर भनेर बुझ्छौँ है। यो पिसीको रूपमा फुल फर्म चाहिँ पर्सनल कम्प्युटरमा चाहिँ कुन प्रयोग गरिन्छ भनेछ। कमा सुपर कम्प्युटर होइन, खमा मेन फ्रेम कम्प्युटर पनि होइन, गमा मिनी कम्प्युटर पनि होइन र घमा माइक्रो कम्प्युटर हामीले पिसीका रूपमा हामीले प्रयोग गर्छौँ, यानि कि पर्सनल कम्प्युटरका रूपमा हामीले के गर्छौँ? पर्सनल रूपमा कम्प्युटरको रूपमा हामीले प्रयोग गर्छौँ है। ल, प्रभावकारी शिक्षण है, प्रभावकारी शिक्षण प्राध्यापन।
प्रशिक्षण, अनुगमन, मूल्याङ्कन र सुप्रवेक्षण गर्न राष्ट्रिय शिक्षा नीति 2076ले के गर्ने कार्यनीति लिएको छ भनेको छ है। के गर्ने कार्य लिएको छ? कमा रहेको छ है भर्चुअल शिक्षा है, प्राध्यापक, प्रशिक्षक है र सुपर्वेक्षकको व्यवस्था, यो पनि ठिक छ। खमा रहेको छ ट्याब्लेट, स्मार्टफोन, माइक के मोबाइल आदिको प्रयोग जोड दिने, यो पनि ठिक छ। गमा रहेको छ तपाईँको ई लाइब्रेरी गर्ने, भर्चुअल ल्याब, भर्चुअल कक्षा कोठाको व्यवस्था गर्ने र घको माथिको सबै चाहिँ तपाईँको राइट एन्सर हो है। यसको चाहिँ सबै माथिको राइट एन्सर नै हो है। ल, एकमा भनेको छ सेट 10 क्वेसन नम्बर 1मा है, आकार र आयतनको आधारमा सबैभन्दा ठुलो कम्प्युटर देखेका मध्ये कुन पर्दछ भने चाहिँ आकार अथवा आयतनका आधारमा है। कमा मेन फ्रेम कम्प्युटर, खमा सुपर कम्प्युटर, गमा माइक्रो कम्प्युटर र घमा मिनी कम्प्युटर भनेर यसको राइट एन्सर हो सुपर कम्प्युटर हो है। क्वेसन नम्बर तपाईँको 2मा आधुनिक कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? तपाईँ कम्प्युटरका पिता भनेर हामीले सबैलाई थाहा छ, चार्ल्स ब्याबेजलाई कम्प्युटरका पिता भनेर चिनिन्छ भने आधुनिक कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ भनेपछि एलन ट्युरिङलाई चिनिन्छ। क्वेसन नम्बर तपाईँको 3मा अर्थपूर्ण तथ्याङ्कलाई के भनिन्छ? अर्थपूर्ण तथ्याङ्कलाई के भनिन्छ? कमा डाटा, खमा सूचना, गमा डाटाबेस र घमा एक्सेल भनेको छ। यसको राइट एन्सर के हुन्छ ल भन्नुहोस् त? यसको राइट एन्सर हो सूचना भनिन्छ है। क्वेसन नम्बर हामी कतिमा छौँ? क्वेसन नम्बर हामी 4मा। विद्यालयमा शिक्षण सिकाइमा सञ्चारको उपकरणको रूपमा तलका मध्ये के को प्रयोग गरिन्छ? तपाईँलाई थाहा छ विद्यालय शिक्षण सिकाइमा सञ्चारको उपकरणको रूपमा तलका मध्ये के को प्रयोग गरिन्छ भनेछ। कमा इमेलको प्रयोग गरिन्छ, ठिक छ। खमा विद्युतीय बुलेटिनको बोर्डको पनि प्रयोग गरिन्छ। गमा रहेको छ टेलिफरेन्सिङको पनि प्रयोग गरिन्छ। यो चाहिँ माथिका सबैको प्रयोग गरिन्छ है। क्वेसन नम्बर हामी कतिमा छौँ? घमा। ध्यान दिएर हेर्नु होला घमा है। घ भन्दा क्वेसन नम्बर 5मा, सरी गाइस, 5का ध्यान दिएर हेर्नु। विद्यालयमा शिक्षण सिकाइको लागि रचनात्मक उपकरणमा दिएका मध्ये के प्रयोग गरिन्छ? रचनात्मक उपकरणमा दिएका मध्ये के प्रयोग गरिन्छ? कहाँ? विद्यालय शिक्षण सिकाइको लागि है। कमा रहेको छ माइडल टुल्स, खमा रहेको छ के हो मोडेलिङ टुल्स र गमा भनेको छ स्प्रेड टुल्स र घमा भनेको छ माथिको सबै यिनीहरू चाहिँ हामीले प्रयोग गर्छौँ है। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। तपाईँलाई यदि पिडिएफ नोट चाहियो भने है, यदि यस्तै क्वेसनहरू चाहियो भने तपाईँले पिडिएफ नोट चाहियो भने नम्बर रहेको छ 97694435 यानि कि लास्ट रहेको छ 70मा तपाईँको वाट्सएपमा मेसेज गर्नुहोस्। यदि पिडिएफ नोटहरू चाहियो भने पैसा लाग्छ थोरै, धेरै लाग्दैन। 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि यति। Thank you so much है।